राष्ट्रिय बाल स्वास्थ्य कार्यक्रमको विद्यालय स्वास्थ्य विभाग अन्तर्गत खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीको तत्वावधानमा जोरबंगलो सुकेपोखरी खण्डभित्रका विभिन्न विद्यालयहरूमा स्वास्थ्य परीक्षण शिविर आयोजना गरिएको छ। यसै कार्यक्रममा बीपीएचसी तथा उपस्वास्थ्य केन्द्र नागरी फार्मको पहलमा यहाँको उच्चतर माध्यमिक विद्यालयमा उक्त शिविर मंगलबार सम्पन्न गरियो भने आज मोडल इङलिस सेकेण्डेरी स्कूलमा यो शिविर राखियो। विशेषज्ञ डाक्टर अमिताभा घोष तथा सहयोगीहरूको अगुवाईमा सम्पन्न कार्यक्रममा विद्यार्थी वर्गको स्वास्थ्य जाँच गर्ने काम भयो। यसबारे जानकारी गराउँदै डाक्टर घोषले विद्यार्थी वर्गमा देखिने सम्भावित मुटु रोग लगायतको निराकरणको निम्ति सरकारी तौरमा यस प्रकारको अभियान चलाएको बताए। मुटु रोग, ओठ सम्बन्धित रोग, ढिलो बोली लाग्ने र हात खुट्टासित जडित रोगहरूको निःशुल्क उपचार गरिने प्रावधान रहेको पनि तिनले उल्लेख गरे।
एक्चुअली ये सुखियापोखरी बीपीएससी का एक टीम हो, स्कूल हेल्थ डिपार्टमेंट भन्छ। ये जो है ये आरबीएसके के अंडर में ये प्रोग्राम हुन्छ कि म हर एरिया में मेरो ब्लकको सुखियापोखरी डल्लै ब्लकको म जान्छु हाई स्कुल और आईसीडीएस में, किनकि ये गाउँ घर में जो सानो सानो नानी छ, यो नानीको कोही कोही बेला देखे हो कि हार्टको प्रब्लम हुन्छ। हार्टको प्रब्लम मिन्स के हो, एकदम जन्मेदै पछाडि यो हार्टको प्रब्लम CHD, congenital heart disease, यसको लागि जो ट्रिटमेन्ट छ गभर्मेन्ट के थ्रु से, कोही बेला यहाँ इको गर्नुपर्छ। इको त मेडिकल कलेजमा हाम्रो डिआइसी भनेर अलग डिपार्टमेन्ट हो। डिआइसी का फुल फर्म ये हो, डिस्ट्रिक्ट अर्ली इन्टरभेन्सिभ केयर। यहाँ सानो सानो नानीको ट्रिटमेन्ट हुन्छ। म यहाँबाट जो डिफेक्टिभ नानी छ, डिफेक्टिभ नानीको उठाएर उता पठाएको छु। उताबाट वो कोही बेला कोलकातामा ट्रिटमेन्ट हुन्छ, कोही बेला सिलिगुडीमै ट्रिटमेन्ट हुन्छ, कोही बेला मेडिकल कलेजमै हुन्छ। यसको लागि ये नानीहरूको सब फेसिलिटी गभर्मेन्ट के थ्रु से प्रोभाइड गर्छ, क्योंकि कोही नानीको हार्टको प्रब्लम हुन्छ, वो नानीको पहिला जो मेडिकल कलेजमा जानुपर्छ, आरजीकर मेडिकल कलेजमा, तो ये आरजीकर मेडिकल कलेज में जाने को जो गाड़ी 102 नम्बर एम्बुलेन्स यहाँ जो डिफेक्ट हार्टको बिमारको नानी छ उसको गाउँमै आउँछ, वो गाउँबाट वो गाडी लिएर उसको आरजीकर हस्पिटलमा जान्छ एवं आरजीकर हस्पिटलमा उसको डल्लै ट्रिटमेन्ट हुन्छ। कोही अपरेसन चाहिन्छ त उतै हुन्छ, एकदम फ्री अफ कस्ट ट्रिटमेन्ट हुन्छ। क्योंकि ये हार्टको पहिला किन भन्यो कि हार्टको एक ठुलो बिमारी हो, यसको जो खर्च हुन्छ एकदम जस्तै खर्च हुन्छ यो एकदम फ्री अफ कस्ट गभर्मेन्ट बियर गर्छ और उसको आने जानेको गाडी पनि प्रोभाइड गर्छ। यो गयो मेन कुरा हो हार्टको प्रब्लम। और कोही कोही नानीको हुन्छ होठ काट्यो, होठको भित्रमा काटेको नानी, ये नानीको पनि हाम्रो थ्रु से अपरेसन हुन्छ। यो कहाँ हुन्छ? हाम्रो आनन्दलोक हस्पिटलमा सिलिगुडीमा। ये आनन्दलोक हस्पिटल प्राइभेट हो, लेकिन ये प्राइभेट हस्पिटलको जो खर्च हुन्छ ये खर्च गभर्मेन्ट आज आनन्दलोक हस्पिटलको पेमेन्ट गर्छ। और यसको लागि यहाँ से सिलिगुडी आने जाने को यसको पनि 102 नम्बर एम्बुलेन्स पाउँछ।
जुन चाहिँ आर्टको भयो है, ओटको भयो, रेस्ट अरू बिमार जति छ स्टुडेन्ट्सलाई है, त्यसको फर्दर ट्रिटमेन्ट हुन्छ हुँदैन, यहाँबाट मेडिसिनहरू प्रोभाइड हुन्छ हुँदैन, अलिकति त्यो विषयमा पनि।
अच्छा, अरू थोडा बिमारी छ जो कोही नानीको खुट्टाहरू टेढा बाङ्गो, ये नानी ठुलो भएर के हुन्छ कि ह्यान्डिक्याप्ट हुन्छ। यो नानी हाम्रो फ्युचरको लागि एसेट हो। ये नानी ह्यान्डिक्याप्ट हुन्छ त हाम्रो समाजकै प्रब्लम हुन्छ। तो यसको खुट्टा टेढो बाङ्गो नानीको अपरेसन हुन्छ। उसका पहिला 5 वर्षको भित्रमा उसको पहिला प्लास्टर गरेर ट्राई गर्छ। ये कहाँ हुन्छ? नर्थ बेङ्गल मेडिकल कलेजमा। और उसको पछाडि फेरि ना ठिक भयो त उसको अपरेसन चाहिन्छ। यो पनि हाम्रो नर्थ बेङ्गल मेडिकल कलेजमा हाम्रो एक अलग सी डिपार्टमेन्ट हो, वहाँ छ। यसको लागि पनि सबै गाडी पाउँछ। और यहाँ समाजमा देख्यो कोही कोही नानीको बोल्नेको ढिलो हुन्छ, हिँड्नेको प्रब्लम हुन्छ, यसको लागि पनि हाम्रो नर्थ बेङ्गल मेडिकल कलेजमा जो पहिल्यै भन्यो DIC बोलकर एक डिपार्टमेन्ट, वहाँ ट्रिटमेन्ट हुन्छ। क्योंकि वहाँ अलग सी स्पिच थेरापी आउँछ, स्पेसल एडुकेटर आउँछ। यो जिसको म सुने हो यहाँ थेरापीको खर्च महिनामा 20-25 हजार हुन्छ, यो गभर्मेन्टको थ्रु फ्री अफ कस्ट पाउँछ सबै नानीको। मेन आनेको मेरा कुरा ये हेल्थ क्याम्प राख्नेको मेन कुरा यही हो। और जिसको मेडिसिन ज्वरो खोकी इसको मेडिसिन हाम्रो में छ, वो म प्रोभाइड गर्छु। और मेन ठुलो कुरा जो गभर्मेन्ट के थ्रु से एकदम फ्री अफ कस्ट हुन्छ, यही मैं आप भन्यो, यही मेन एम हो।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।